संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना पूरा भएको छ। कांग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएका थिए। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारलाई फालेर यो नयाँ गठबन्धन बनाउनका लागि एमाले र कांग्रेसले राजनैतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका लिखित वाचा गरेका थिए, जसमा ओली र देउवाबीच 7 बुँदामा सहमति पनि भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममै उभिएर जानकारी पनि गराएका थिए। तर त्यो सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन। बरु 6 महिना पनि नकट्दै यो सरकारको पनि आयुको दिनगन्ती सुरु भएको छ, जसका लागि पटक पटक प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा नै आफू यो कार्यकालको फलानु मितिसम्म रहने र सहमति भएको भनिएको मितिभन्दा 2 साता अघि नै देउवालाई प्रधानमन्त्री छाड्ने बताउँदै आएका छन्। यसबीच सरकारको कतिपय निर्णयहरू, खास गरी पछिल्ला अध्यादेश, बीआरआई, संविधान संशोधन लगायतका विषयमा गठबन्धन बाहिरबाट होइन, गठबन्धन भित्रैबाट कांग्रेसका प्रभावशाली नेताहरूले नै ओलीलाई घेरेका छन्। पछिल्लो पटक ओलीले कांग्रेससँग गरेको सहमति विपरीत अब संविधान संशोधन 2087 सालमा मात्रै हुने बताएपछि गठबन्धनको औचित्यमाथि नै नेताहरूले प्रश्न उठाएका छन्। ओलीले अघिल्लो साता सम्पन्न एमाले केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भनेपछि उनको यो अभिव्यक्तिले सत्ता गठबन्धनभित्र एक प्रकारको विवाद र अन्यल सृजना गरेको छ। कांग्रेसका केही नेताले सार्वजनिक रूपमै संविधान संशोधन नगर्दा सरकारको औचित्य नरहने 7 बुँदे सहमतिको बरखिलाप रहेको प्रतिक्रिया दिएका छन्। गठबन्धनभित्र बढेको यो असन्तुष्टिलाई आधार बनाएर विपक्षीहरूले सरकारको आयु घटेको दावी गरेका छन्। यसले कांग्रेसका नेताहरू चिडिएका छन्। शेखर कोइराला, एनपी साउद, विश्वप्रकाश विमलेन्द्र निधि लगायतका नेताहरूले अहिलेको सरकारको काम गराईप्रति खरो आलोचना गर्दै आएका छन्। यद्यपि गगन थापा लगायतका नेताहरूले भने यस्ता आलोचनाका बावजुद यो सरकार अझै 3 वर्ष टिक्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेपाली कांग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका थिए। तर एमाले कांग्रेस बीच राजनीतिक स्थिरताका लागि सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफलसम्म भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीले दिएका अभिव्यक्ति सुन्दा संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको जस्तो देखिँदैछ। त्यस्तै अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पनि पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनैतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरू बीचको दूरी बढ्दै गएको छ। सरकारले सदन बोलाउन छाडेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली पनि पार्टीका बैठकदेखि विभिन्न सार्वजनिक अभिव्यक्तिहरूमा सरकार नढल्ने भनेर प्रतिरक्षा गरिरहेका छन्। अर्कातर्फ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो सरकार चल्दै चल्दैन भनेर लगातार विरोधमा छन्। आज मात्रै उनले सरकारको आयुबारे टिप्पणी गरेका छन्। प्रचण्डले 2/3 दम्ब राख्ने सरकारसँग सदन फेस गर्ने नैतिक साहस नभएको टिप्पणी गर्दै कांग्रेसको संस्थापन पक्षका नेताहरूमा पनि असन्तुष्टि बढ्दै गइरहेकाले यो सरकार लामो नजाने बताएका छन्। सिन्धुपाल्चोकको सुकुटेमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका छन्, यो अप्राकृतिक भनेपछि यो सरकार राखिराखोस् भन्ने हाम्रो चाहना त हुँदै होइन, तर हामी अप्राकृतिक भएकाले ढल्नु नै छ, ढलिहाल्छ, हामीले धेरै बल गर्नै पर्दैन, यसको आयु धेरै छ जस्तो लाग्दैन। मैले मिति नै तोक्न सक्ने र मिल्ने कुरा होइन, सरकार आफैले पनि आयु छोट्याइरहेको छ। केही दिन यता सत्ता गठबन्धन विरुद्ध माहौल बनाउन उनी डटेर लागेका छन्। विपक्षी दलहरूलाई सरकार विरुद्ध संगठित गर्ने, विगतमा सत्ता टिकाउने अस्त्रका रूपमा प्रयोग गरेको समाजवादी मोर्चाको कार्ड बिउत्याउने उनको प्रयत्न त्यसैको पछिल्लो कडी हो। अर्कातर्फ माओवादी र एमाले जस्ता वामपन्थी पार्टीहरूलाई विपक्षमा राखेर कांग्रेसको नेतृत्वमा साना दलहरू सहितको गठबन्धन बन्न सक्ने एउटा अर्को विकल्प यो संसदमा बाँकी छ। तर कांग्रेस विभाजित मानसिकतामा भएका कम्युनिस्टहरूलाई प्रतिपक्षी बेन्चमा राखेर एक हुने वातावरण बनाउन तयार हुने छैन। अर्को कुरा, रासपा, राप्रपा लगायतका पार्टीहरूलाई समेटेर त्यस्तो समीकरण बन्ने अहिले राजनीतिक वातावरण र आधार पनि देखिँदैन। त्यसैले पनि कांग्रेसभित्रकै विरोधका बीच पनि कांग्रेस एमालेको यो गठबन्धन सरकार केही समय अझै टिक्ने पनि देखिन्छ। संसदीय अङ्कगणितका हिसाबले आरामदायी अवस्थामा भएको दुई ठूला दलको संयुक्त गठबन्धन दुवै दलका आफ्नै राजनीतिक बाध्यताका कारणले टुटिहाल्ने अवस्था छैन। कांग्रेस महामन्त्री थापाले त्यसैले पनि 2084मै गठबन्धन टिक्ने दावी गरेका हुन्।